ल साथीहरू, गुड मर्निङ। अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भिडियोमा। अनि I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो अनि साथीहरू, म हिँड्दिनँ, म जाँदिनँ भनेको ठाउँमा आज फेरि हिँड्नु पर्यो। सो पेप्सी बोकेर, डोको बोकेर आज चाहिँ काँक्रा जाने। अनि त्यो क्या मलाई खन्नै अप्ठ्यारो न अप्ठ्यारो भयो। अनि आइज से आइज, त्यो टोइलेट गर्दैछ त्यहाँतिर, अप्ठ्यारो भयो। अनि म खन्दिनँ भनेको थिएँ, तर पनि आउनु पर्यो। अप्ठ्यारो न अप्ठ्यारो क्या, हिजो सकिएन नि त। अनि त्यही भएर फेरि आज चुप लाग। अनि फेरि आज सकाउनु पर्यो भनेर त्यहाँ भाइहरू नै आएको छ अहिले चाहिँ। भाइ ड्याडी नै आउनुहुन्छ होला। अनि मैले थोरै त्यस्तो खनेको छु छेउमा मात्रै। त्यो साथीहरू, अनि फेरि अब खन्न लाग्दिएको हामी चाहिँ। कागती यहाँ फलेको छ त, हेर्नु त कागतीको बोट। अस्ति आगोले खाएर पनि पो यस्तो भएको छ त, यस्तो भएको छ। त्यो साथीहरू, अब चाहिँ हामी लाग्दिनु पर्यो ल। हिजो सकाइनँ नि त मैले एक्लैले। अनि के के छ, के के छ यही भित्र। अनि झारपात नि उखेल्नु पर्यो, त्यही भएर सकिएन हिजो। अनि आएको अहिले फेरि। त्यो कपालले के खोजेको हो? सो लाग्दिएको साथीहरू, अब हेर्नु त, यहाँदेखि यहाँ पर खोलासम्म छ, केरासम्म, केराको बोटसम्म। यहाँ पनि थोरै छ, अनि यति खनेको हिजो मैले। के गर्दैछ यो, के गर्दैछ? फोटो खिच्दैछ। सो त्यो साथीहरू, अब लाग्दिएको ल। सो फाइनली सक्यो होइन, तिनजना चारजना आउँदा मात्रै सक्यो यति मेलो पनि। आज चाहिँ फाइनल। त्यहाँ ड्याडी गोड्दै हुनुहुन्छ, सक्न लागेपछि। सरी आइज। यो पनि आएको छ आज। उह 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 उह। त कहाँ हिँडेको? हँ? हाम्रो कान्छाले गीत बजाउँछ फेरि त्यस्तै होइन। त चाहिँ किन आएको? त चाहिँ खालि आउनुपर्छ। हेरौँ न यसले गीत बजाएको। पानी खाने। हामी अगाडि अगाडि झारु खोल्ने, ड्याडीले गोड्नुभयो। हिँडेको कान्छा? त पनि हिँडेको यहाँ? हिँडेको? ओइ, हिँडेको? नजा ल, मसँगै जानुपर्छ ल। ल, मसँग जानुपर्छ ल। ल, मसँग जानुपर्छ ल। सक्नुभयो? यहीँभित्र क्या फेरि के के छ क्या, अनि अप्ठ्यारो नै अप्ठ्यारो। अनि दुईजनाले झारु खेल्ने गर्दा मात्रै सक्यो। अहिले यो याउँ पनि अनि सँगसँगै हिँड्छ। यो याउँ यो सँगसँगै हिँड्नुपर्छ। हिजो पनि यसरी झुन्ड्याउँदा कस्तो देख्दो रहेछ। ओहो हो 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 हो। दुख्यो? कान दुख्यो? दुख्दो रहेछ? दुख्दो रहेछ? कान दुख्दो रहेछ? कान दुख्यो? आमै, लु गरेँ गरेँ, लु गरेँ। सक्नुभयो ड्याडीले। हेर्नु त, यस्तो जङ्गल छ वरिपरि, यहाँतिर केराहरू छ वरिपरि, यहाँसम्म छ।
सक्नुभयो? पसिनाको धारा हुनुभएछ। अरे अरे अरे, दुईजना उखेल्ने, एकजना गोड्ने हो नि त। सूर्य, त के गर्दैछस्? जाउँ घर, जाउँ। आइज है, आइज, हिँडेको हामी त गएको है, गएको है हामी। ढुकुर यो नखानु नि। आइज, आइज। त बस्ने त्यहीँ। आयो, आयो, आयो है, आयो है, आयो है। जाने पो घर? अन्त यति सक्यो। घर जाने? ल आइज, जाउँ। हिँड्न फेरि, हिँड छिटो, घर चाहिँ हिँड्न। नखेल है, नखेल है, नखेल, तेरो खुट्टा म हेर्न। ल, ल, ल। नगर्नु न, चिचिला छ हौ। चिचिला छ, यहाँ छ। त्यता मुनि देखेँ मैले यहाँ। उन हलाउनु न, यहाँ छ।
कहाँ हौ?
ओहो, यहाँ।
ए, कुङ्लिङ परेछ त।
त्यो कुङ्लिङ अहिले कुङ्लिङ परिसक्यो, भोलि भोलि कुहिहाल्छ होला। फुल चाहिँ कति साह्रो छ त फेरि, चिचिला चाहिँ छैन।
कहाँ हो?
टमाटर हेरौँ न, सबै कुहिएर झरेर अलिअलि फलेको नि।
दर्शको भए चाहिँ लानुपर्छ नि।
अन्त मैले हिजो टिपेर लगेको। हेर्नु न, भुइँभरि पो छ त। अब यहीँतिर उम्रिन्छ होला फेरि। हेरौँ त, यसरी पो बस्छ त मेरो याउ, होइन? होइन, मेरो याउ। यहाँ हेर, के छ? सजिलो हुँदो रहेछ यहाँ बस्नु। यस्तोमा बसिरहेको छ। मैले राखेको यसलाई। हो, त्यसरी बस्ने। यसको मम्मी पनि अस्ति यसरी बसिरहेको थियो क्या यहाँ। छाडा, छाडा त, छाडा, छाडा। तँलाई, तँलाई। हेरौँ न यो बसेको गरी यहाँ। बसेको अरे, लु बस है, त्यहीँ बस ल। त्यहीँ बस है ल। नबस्ने, बस है त्यहाँ, नओर्ली है, ओर्लिस् कि मरिस्। ओर्लिस् कि मरिस्। ओर्लिस् कि मरिस् है, मरिस्, अब मरिस्, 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 मरिस्। नओर्ली। फोन यहाँ टेकिसकेँ मैले। नओर्ली भन्दैछु। भन्दैछु। ओर्लिस् कि मरिस्। त्यहीँ बस है, त्यहीँ बस है। म भरे एकछिनमा हेर्दा आउँछु, यहीँ बस्ने। एकछिनमा आउँछु म। भर्खर म गएँ। एकछिनमा आउँछु हेर्नु तँलाई म। त्यहीँ बस है ल। ल। त यहीँ बस। त यहीँ बस है। ओरे, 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 मरिस् अब त, मरिस् नि, मरिस्, गयो पो। मरे गर्मीले। यहाँ हेर्नु न साथीहरू, मेरो कस्तो बिजोग भयो। यहाँ हेरौँ त, म एक्लै काममा आइरहेको छु अहिले, होइन। बिहान त घरकै काम, मैले हिजोको काम साथीहरू, हिजोको नगर्ने भनेको काम बिहान सबैजना लागेर, बिहान तिनजना लागेर सकायौँ बिहान घरको काम, होइन। अनि मकै गोड्नु पर्ने थियो, त्यो चाहिँ सकायौँ। अनि यहाँ हेर्नु न साथीहरू, मेरो यस्तो बिजोग भयो, यस्तो झार हेरौँ त, यस्तो जङ्गलमा म एक्लै परेर यहाँ मेरो अलपत्र भयो। यस्तो गर्मीले हेरौँ त, मेरो अनुहारमा यस्तो दाग आइरहेको छ, के भएर नि। अलपत्र जिन्दगी भयो साथीहरू मेरो। यहाँ हेरौँ, पसिना हेरौँ त, पसिना। गर्मी यस्तो साह्रो छ नि, गर्मी यस्तो साह्रो छ नि। सो मैले चाहिँ अनि आज हल्का लिपस्टिकहरू लगाइदिएको थिएँ, होइन, तर काममा आउने बेलामा के अघि पसिनाले कहाँ पुगिरहेछ हेरौँ न। यस्तो पो हुन्छ त, म कहिले लगाउँदिनँ क्या, अनि कहिले काहीँ यस्तो लगाइदिएको। हाय हाय। यस्तो मेकअप गर्ने कुरामा मलाई कहिले पनि जागर लाग्दैन, तर कहिलेकाहीँ अल्छी लागेको बेला चाहिँ गर्छु है। सो त्यत्तिकै सामानहरू यत्तिकै ड्यामेज हुन्छ त, त्यही भएर कहिलेकाहीँ चाहिँ यसो घरमा बस्ने बेला, फेरि बाहिर हिँड्ने बेलामा त लाज लागेर मरिजाम, गर्दिनँ म, होइन। अनि हेरौँ न, आज चाहिँ म एक्लै आएको छु अहिले दिउँसो चाहिँ, सबै कता कता जानुभयो जानुभयो, सबै आफ्नो आफ्नो काममा, होइन। अनि यहाँ हेरौँ न मेरो हालत, यस्तो झार हेरौँ त, मैले यति चाहिँ उखालिसकेँ।
मैले घाँसको झारको भारी पनि पुऱ्याइसकेँ। अनि यति उखेलेर एकछिन बस्नु पऱ्यो भनेको यहाँ हेरौँ न, गर्मीले फेरि लामखुट्टे र भुसुना यत्तिकै बुरुङ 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 कम्ती आउँदैन, के भएको यस्तो छ्या। आँखामै मुखमै पस्ला जस्तो गरेर आउँछ क्या लामखुट्टेहरू। यो अहिले चाहिँ घाम लागिरहेको छैन नि त, अनि घाम नलागेको बेला चाहिँ साह्रो आउँदो रहेछ। हेर्नु न, यहाँ पुगिरहेको छ मेरो मेलो। अब यहाँदेखि उता सघाउनु पर्ने, सकिन्छ सकिँदैन थाहा छैन। गर्मीले सिल्टी फ्याँट हुन आँटिसक्यो मान्छे यहाँ। म एक्लै आएको छु नि त अहिले चाहिँ। अनि त्यही हो, मेरो काम चाहिँ यस्तो चलिरहेको छ। यहाँ हेरौँ न, छ्या। काम चाहिँ कहिले सकिँदैन क्या हाम्रो चाहिँ गाउँघरमा। त्यही हो, काम चाहिँ जिन्दगीको गोरेटोमा कहिले सकिँदैन। कसले भने जस्तो मरेको खोइ 40-50 दिनमा मात्रै सकिन्छ अरे भनेको थियो, त्यही होला होइन। काम कहिले सकिँदैन हाम्रो। यहाँ हेरौँ अब यहाँदेखि कति धेरै छ, यहाँदेखि तल पनि हेरौँ, यहाँदेखि तल पनि दुईवटा गरा छ बाँकी अझै खेल्नुपर्ने। अनि यो गरा आधी भइहाल्यो, यहाँ मासतिर छ। काम त यस्तो बिजोग छ, के गर्नु यहाँ म एक्लै भट्याउँदै, म एक्लै काम गर्दै एक्लै भएँ क्या। के गर्नु के गर्नु के गर्नु के नगर्नु। लामखुट्टे भुसुना आएर यत्तिकै टोकिदिन्छ होइन। अनि के गर्नु के नगर्नु भयो मलाई चाहिँ होइन। सो त्यही हो, अब एकछिन गरेर घर गइन्छ होला। बिहान दिउँसोमा चाहिँ म एक्लै भएँ, त्यही कुरामा टेन्सन लाग्यो मलाई। एक्लै म अल्छी पनि लाग्छ नि त, तर पनि अल्छी लागेर के गर्नु, अल्छी गरेर के गर्नु होइन। कसले गरिदिने गरिदिने मान्छे हो पा, त्यही हो। अनि पसिना चाहिँ के साह्रो क्या, गर्मी चाहिँ पसिना भन्दा पनि गर्मी हो क्या, गर्मी। यो गर्मीले गर्नु गऱ्यो हेरौँ त, हो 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 हो, फोन सबै भिजिसक्यो, सब पसिना आएर गर्मी भएर मरे। हावा पनि चलिरहेको छैन क्या अहिले। यहाँ हेर्नु त, रुखहरू कुनै पनि हल्लिएकै छैन, रुखको पातधरि हल्लिएको छैन। कहाँदेखि आउँछ त हावा? छ्या, मरिन्छ होला मान्छे कुन दिन, सिल्टिन्छ सिल्टिन्छ हो सिल्टिन्छ, मर्ने बेला भयो यो गर्मीले। यसो हेरौँ त, अनि यस्तो झार उखेल्नुपर्छ। हात हेरौँ त, हातको हालत यस्तो भइसक्यो। यो हात कसको हात हो यस्तो टेट यस्तो हुन्छ हात चाहिँ। यहाँ फेरि क्या साथीहरू, अस्ति नै मम्मीले गत चाहिँ छरिसक्नु भएको छ। यहाँ हेरौँ त, यी हेरौँ त, टुसा आइसक्यो। मम्मीले अस्ति सबै गत छरिदिनु भएको रहेछ क्या, अनि यसरी टुसा निस्किसकेको छ गतको। गत उम्रिसक्यो, झार उखेलेको छैन। यो झार मभन्दा दह्रो छ, उखेल्नु पनि सकिँदैन। यस्तो झारमा यस्तो सिनिकै गर्नुपर्छ, कहिले सक्नु। यहाँ हेरौँ न, गत उम्रेर हेरौँ त, टुसो। गत उम्रिसक्यो। यो गत चाहिँ फेरि अलिअलि चिसो हुने बित्तिकै उम्रिहाल्दो रहेछ क्या। अनि अस्ति पानी परेर चिसो चिसो थियो नि त, अनि मकै निकाल्ने बित्तिकै त अनि अस्ति नै छरिदिनु भएछ मम्मीले चाहिँ। झार उखेल्नु चाहिँ भ्याउँदैन। अब यस्तो हातले भरे भात खान सकिन्छ त? हात त तितो नै तितो हुने बेला भइसक्यो। कहाँबाट काँडा आयो है यहाँ फेरि।
यहाँ हेरौँ न, गछ चाहिँ उम्रेर यस्तो भइसक्यो होइन। गछ चाहिँ यस्तो भइसक्यो सबै उम्रेर। झार भने यस्तो छ। अनि अब यो झार उखेलेर कहिले सक्नु? अनि अब यो झार चाहिँ कहिले उखेलेर सक्नु होइन? झार चाहिँ कम्ती साह्रो छैन। गछ चाहिँ उम्री पनि सक्यो। मलाई भुसुना लामखुट्टेले खाएर सक्न लागिसक्यो। यो जङ्गली ठाउँमा, जङ्गल ठाउँमा कति आउने हो, कति आउने हो लामखुट्टे भन्ने कुरा। सो त्यही हो साथीहरू, सबै अनुहारमा पनि फोकै फोका भइसकेछ अघि नै, थाहा छैन मलाई। लामखुट्टेले कति ठाउँ टोकिसक्यो, सबै हातहरू फोका फोका भइसक्यो। अनि अब त्यो यस्तो हो क्या साथीहरू, अनि फेरि मेरो चाहिँ देब्रे हात काम गर्नु त्यति चल्दैन क्या। अनि फोन पक्रिनु, फोन समाउनु, फोन चलाउनु पनि जति बेला दाहिने हातले हो, म देब्रे हातले कहिले चलाउँदिनँ होइन। अनि काम गर्नु भने दाहिने हातले, त्यही भएर मलाई अप्ठ्यारो हुन्छ है साथीहरू। देब्रे हात त यसो हेरौँ त राम्रै छ नि भन्दा पनि हल्का चाहिँ त फोहोर त भइहाल्छ। गाउँघरमा काम गर्दा कहिलेकाहीँ त चलाइन्छ नि त, कहिलेकाहीँ केही केही गर्दाखेरि त चलाइन्छ नि त। अनि त्यही हो, बढी धेरै जसो चाहिँ दाहिने हातै यो चल्ने गर्छ, त्यो देब्रे हात त्यति चल्दैन। चल्न त चल्छ तर त्यति धेरै चाहिँ चलाउँदिनँ होइन, त्यति चलाउने बानी छैन। उह, कानमै आएर कराउँदैछ लामखुट्टे, कानमै आएर कराउनु पर्छ क्या। अनि यस्तो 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 गर्नुपर्छ। बरु मेरो हातले हल्लाउँदाखेरि हावा आउँदो रहेछ क्या। त्यो साथीहरू, अनि यस्तो झार छ। अब भोलिको भ्लगमा भेटौँ होला, आजलाई यति नै छ साथीहरू। अनि अब चाहिँ हेरौँ न, लामखुट्टे आएर आँखामै पस्ला घुसेला जस्तो भइसक्यो, मलाई रिस उठ्छ फेरि। अनि हेरौँ त, कानमा आएर कराइदिन्छ क्या। त्यो साथीहरू, अनि अब भोलिको भ्लगमा भेटौँ ल, आजलाई यति नै भन्दै बिदा लिन चाहन्छु साथीहरू। अनि अब एकछिन काम गर्छु अनि जान्छु, रात पनि पर्न लागिसक्यो भन्दा पनि 4, 4:30, 5 बज्न आँटिसक्यो होइन। अरू भन्दा पनि मलाई यो लामखुट्टेले सक्न आँट्यो, सक्न आँट्यो। त्यो साथीहरू, म हेर्नु त यो लामखुट्टेले खाली हात एकछिन देख्नु सक्दैन, एकछिन सक्दैन, यहाँ धरी छोड्दैन साथीहरू। यति साह्रो भएपछि अनि त्यही साथीहरू, अब भोलिको भिडियोमा भेटौँला, आजलाई यति नै साथीहरू। सो लास्टसम्म हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि साथीहरू, सो सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक जरुर गर्नुहोला, अवश्य पनि गर्नुहोला है साथीहरू। सो हेरेर लाइक पनि गरिदिनु होला। सो साथीहरू, अनि यति भन्दै बाई बाई साथीहरू, भोलिको भिडियोमा भेटौँला। यस्तो अगाडि अगाडि आउँछ क्या लामखुट्टे चाहिँ।